जय श्री कृष्ण हरे प्रभु, जय श्री कृष्ण हरे। प्रभु को नाम जपी जपी, हरि को नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे। दीप मनोहर मन को प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव समुज्ज्वल पारी, भाव समुज्ज्वल पारी, आरती बहुभांति। ओम जय श्री कृष्ण हरे। जलमा थलमा नभमा व्यापक ब्रह्म तिमी, प्रभु व्यापक ब्रह्म तिमी। भक्ति भावले भजदा, भक्ति भावले भजदा, हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरे। श्यामल रूप मनोहर पीताम्बरधारी, प्रभु पीताम्बर धारी। मस्तक तिलक सुशोभित, मस्तक तिलक सुशोभित, तिमी मुरलीधारी। ओम जय श्री कृष्ण हरे। वनमाली भयहारी गोवर्धन धारी, प्रभु गोवर्धन धारी। सुखकारी कंसारी, सुखकारी कंसारी, कौस्तुभमणिधारी। ओम जय श्री कृष्ण हरे। वृन्दावनमा लीला गौचारण गर्ने, प्रभु गौचारण गर्ने। ब्रह्मा मोहित पार्दै, ब्रह्मा मोहित पार्दै, चिन्मय रूप लिने। ओम जय श्री कृष्ण हरे। इन्द्र कुपित भई ब्रजमा वर्षा घोर गर्यो, प्रभु वर्षा घोर गर्यो। बन्नुभयो प्रभु गिरिधर, बन्नुभयो प्रभु गिरिधर, लज्जित इन्द्र भयो। ओम जय श्री कृष्ण हरे। बंसी बटमा बंसी बजाई सुन्दर रास रच्यौ, प्रभु सुन्दर रास रच्यौ। गोपी बनी शिव आए, गोपी बनी शिव आए, त्रिभुवन मोहित गर्यौ।
ओम जय श्री कृष्ण हरे। भक्त सुदामाको दुःख तिमीले टारिदियौ, प्रभु तिमीले टारिदियौ। गजको फन्द छुटाउन, गजको फन्द छुटाउन ग्राहलाई मारिदियौ। ओम जय श्री कृष्ण हरे। ओम जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्परं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनो नु जातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त आचार्य वृंद को, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आज को आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो, जय हो, नारायण।
परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगद उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी पञ्चम दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद् भागवतका मूल प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौँ।
प्रथम दिन पहिलो साँझबाटै पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद्भागवतको महिमा क्रमशः सुन्दै हामी आइरहेका छौँ। हिजो जब श्री हरिद्वारमा पावन गङ्गा तटमा श्रीमद्भागवतको आयोजन गर्नुभयो नारदजीले, सनकादिहरू वक्ता हुनुहुन्छ, जहाँ देवता, गन्धर्व, दानव, शास्त्र, तीर्थ, उसैगरी क्षेत्र, मनुष्य, वेदका ऋचाहरू, तन्त्रहरू, षटशास्त्र सबै मूर्तिमान भएर भागवत श्रवण गरिरहनु भएको छ। जहाँ ज्ञान र वैराग्य दुई स्वस्थ भएका, युवा भएका र जागेका त्यस्ता पुत्रहरूलाई लिएर भगवानको नाम सङ्कीर्तन गर्दै भक्तिदेवी प्रकट भइन्। व्यासपीठमा भएका सनकादिहरूलाई उनले हात जोडेर म कहाँ बसौँ प्रार्थना गरेकी हुन्छन्। सनकादिहरूले भन्नुभएको थियो, निरन्तरं वैष्णव मानसानी, यहाँ भएका भागवतजनहरूका हृदयमा बस्नु आज्ञा गर्नुभयो। भक्तिदेवी कथास्थलका त्यस्ता पावन भागवतजनहरूका हृदयमा गएर विराजित हुनुभएको छ। यहाँसम्म हामीले श्रवण गऱ्यौँ। आज सुतजी ऋषिहरूलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, हे ऋषि हो, अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। वैष्णवजनहरूका हृदयमा भक्तिले वास गरिसकेपछि भगवानलाई वैकुण्ठमा बसिरहने इच्छा भएन। वनमाला लगाएर भर्खर वर्षन लागेको मेघको जस्तो श्यामलो वर्ण भगवानको पीताम्बर लगाउनु भएको छ। मनलाई हरण गर्ने त्यस प्रकारको सुन्दर श्रृङ्गार, सुनको करधनी लगाउनु भएको छ। मुकुट कुण्डलले सुसज्जित हुनुहुन्छ। वेणु लिएर आउनुभएको छ भगवान। त्यसो हुँदा भगवान तीन ठाउँ टेढो हुनुहुन्छ। त्रिभङ्ग ललितः चारु कौस्तुभेन विराजितः। भगवानको गलामा टेढो, कम्मरमा टेढो अनि चरणमा टेढो वंशी बजाउने समयमा भगवानले कण्ठमा कौस्तुभमणि धारण गरिबक्सेको छ। करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गर्ने त्यस प्रकारको सुन्दर स्वरूपद्वारा मुरली लिएर भगवान सम्पूर्ण भक्तका हृदयमा प्रविष्ट हुनुभयो। भक्तवत्सल भगवानको भगवान मात्र आउनु भएन त्यहाँ, भगवानका साथमा वैकुण्ठवासी उद्धव आदि गरेका पार्षदहरू पनि आउनुभयो।
जय हो।
आएर अरू भक्त भागवतहरू जस्तै छिपेर उस्तै भएर कथा सुन्न लाग्नुभयो। जयकार हुन लाग्यो। चूर्ण पुष्पको वृष्टि भइरहेको छ, शङ्ख बजिरहेको छ। त्यस सभामा भएका सबैले आफ्नो शरीरलाई पनि बिर्सनु भएको छ, घरलाई पनि बिर्सनु भएको छ। त्यस्तो तन्मयावस्था भयो भागवत श्रवण गरेर। सबैको यो अवस्थालाई देखेर नारदजी जो मुख्य यजमान हुनुहुन्छ सनकादिहरूसँग भन्नुभयो, प्रभो अलौकिकोऽयं महिमा मुनीश्वराः सप्ताहजन्योद्य विलोकितो मया मूढा सठाये पशुपक्षिणोऽत्र सर्वेपि निष्पापतमा भवन्ति। मैले अलौकिक महिमा देखेँ श्रीमद्भागवत सप्ताहको। ओहो, जति मूर्ख हुन्, ज्ञान शून्य हुन्, पशु हुन्, पक्षी हुन्, श्रीमद्भागवत श्रवण गरेर सबै निष्पाप बन्ने रहेछन्। यो नरलोकमा चित्तको शोधन गर्नका लागि श्रीमद्भागवतभन्दा अर्को उत्तम कुनै साधन मैले पाइनँ। यति पवित्रतम साधन यो पापलाई नाश गर्ने। यस्तो श्रीमद्भागवती कथा समान अरू मैले केही पाएको छैन। हे गुरुदेवहरू, यो बताइदिइबक्स्योस्, सप्ताह श्रवण गर्नाले कलियुगमा कस्ता कस्ता व्यक्ति पवित्र हुन्छन्। हजुरहरू कृपालु हुनुहुन्छ, लोकहितलाई विचार गरेर अवश्य पनि एउटा कुनै नयाँ मार्ग हजुरहरूले बताइदिइबक्स्योस् कि कस्ता कस्ता व्यक्ति श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्।
कुमारहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो व्यक्ति सदैव जीवन पर्यन्त पाप मात्र गरिरहन्छन्, दुराचार गर्दछन्, वेद विरुद्ध चल्दछन्, क्रोधरूपी अग्निमा जलेका छन्, कुटिल छन्, कामुक छन्, त्यस्ता अपराधीहरू पनि कलियुगमा श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। जसले सत्य बोल्दैनन्, पितासँग मातासँग द्रोह गर्दछन्, तृष्णालाई जितेका छैनन्, तिर्सना भन्छन् त्यसलाई जितेका छैनन्, वर्णाश्रम धर्म त्यागेका छन्। म कुन वर्णको हुँ, ब्राह्मण हुँ कि क्षत्रिय हुँ कि वैश्य हुँ, शूद्र हुँ, म ब्रह्मचारी हुँ, गृहस्थ हुँ, वानप्रस्थ सन्यास के हुँ र मेरा लागि शास्त्रमा के के विधिहरू छन्, त्यो सबै नजानेको, सबै छोड्नेवाला। त्यस्तै जो दाम्भिक छन्, घमण्डी, ईर्ष्यालु छन्, हिंसक छन्, त्यस्ता व्यक्तिहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। पाँच प्रकारका उग्र पापहरू शास्त्रले बताउनु भएको छ। कसैका घरमा गएर आगो लगाइदिनु, विष खुवाइदिनु, त्यसै गरी कसैको जमिन हडप्नु अथवा सम्पत्ति चोर्नु अथवा गुरुपत्नी गमन गर्नु, यस्ता यस्ता उग्र पापहरू छन्। त्यस्ता उग्र पाप गर्ने व्यक्ति पनि, त्यसै गरी जो पिशाच जस्तै क्रूर छन्, निर्दयी छन्, ब्राह्मणको सम्पत्तिले आफू पुष्ट छन्, अर्काको सम्पत्तिमा रमाएका छन्, व्यभिचार गर्दछन्, यस्ता व्यक्ति पनि कलियुगमा श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। शरीरले, वाणीले, मनले जसले नित्यप्रति पाप मात्र गरिरहेको छ, त्यस्ता मूर्खहरू जो अर्काको सम्पत्तिमा मात्र दृष्टि लगाइरहन्छन्, मलिन छ जसको अन्तःकरण, त्यस्ता व्यक्तिहरू पनि कलियुगमा श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। जस्तासुकै अपराधीको अपराध पनि भागवत भगवानले धोइदिनुहुन्छ। यसको तात्पर्य अब जीवनभरि अहिले भनेका पाप गरिरहने, बाबासँग झगडा गर्ने, आमासँग गर्ने, अर्काको शोषण गर्ने, सबै गर्ने, अनि 77 वर्षको भएपछि भागवत लगाउने, 80को छेउछाउ भएपछि एउटै सप्ताहले सबै पाप त नाश भइहाल्ने रहेछन्, सबै पखालिने रहेछ। यी जम्मै नगर्ने जति गरिरहने, अनि अब चाहिँ सकिँदैन भनेपछि लगाउने भागवत, पापबाट छुट्टी भयो। त्यसो भनेको होइन यो। श्रीमद्भागवत सुन्नु, सुनेर त्यसबाट हाम्रा पाप हरण हुन्छन्, पाप सकिन्छन् भन्नुको तात्पर्य के हो भने यो भागवत श्रवण गर्नुमा 5 स्टेपहरू छन्, 5 श्रेणी। एउटा सुन्नु, अर्को उन्नु, अर्को गुन्नु, अर्को गर्नु अनि तर्नु। यी 5 छन्। सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि तर्नु। सुन्नु भनेको के हो? चित्त लगाएर सुन्नु, यो सुन्नु हो। अब सुन्यो, यताबाट सुन्यो यताबाट छोडिदियो भने पनि काम दिँदैन। सुनेको विषयलाई उन्नु, उन्नु भनेको कमसेकम आफूमा राख्नु, उनेर राख्ने भन्छन् नि। सुनेकालाई केही न केही राख्नुपर्छ। उन्नु, उनेपछि गुन्नु, गुन्नु भनेको मनन गर्नु। ओहो, गुरुले यसो भन्नुभएको थियो, आज भागवतमा यस्तो विषय आएको थियो, यसलाई गुन्नु पर्दछ। गुन्यो, मनन गर्यो। अब गुनिसकेपछि गर्नु, भागवतले के गर्नु भन्नुभएको छ त्यसै गर्नु, जे नगर्नु भन्नुभएको छ त्यसो नगर्नु। त्यसरी भागवतले भनेअनुसार गर्न थाल्यो भने अब यो शरीर ढल्छ, प्रारब्ध सिद्धिन्छ, अनि मात्रै तर्नु, अनि मात्रै तर्ने हो। भागवत सुन्ने बित्तिकै भगवान्ले माथिबाट जेट विमान लिएर आउनुहुन्छ अनि राख्नुहुन्छ, लिएर जानुहुन्छ भने होइन। सुन्नु पर्यो राम्रोसँग। सुन्नु, उन्नु, गुन्नु, गर्नु, तर्नु, कमसेकम यति कण्ठ गर्नुभयो भने काम दिन्छ।
त्यसरी हो भागवत सुनेर तर्ने भनेको। यी पापहरू गर्नका लागि विधान गर्नुभएको होइन। कुसङ्गले गर्दा, अज्ञानले गर्दा, प्रमादले गर्दा, लहै लहैमा लागेर कुलमा गर्दै ल्याएको भनेर के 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 गरेर यी अहिले भनेका अपराधहरू जीवनमा बनेका हुन्छन्। अब भागवत सुनिसकेपछि कस्तो हुनुपर्छ भने ओहो, यसो चाहिँ गर्नै नहुने रहेछ, यसो गर्न पर्ने रहेछ भनेर नगर्ने कुराबाट अब टाढा हुँदै जाने, गर्नेतिर लम्किँदै जाने, भागवतले भनेअनुसारको जीवनशैली बनाउने। त त्यसो गर्ने हो भने अवश्य पनि भागवतले कल्याण गर्नुहुन्छ। तात्पर्य यो हो। यस विषयमा तपाईलाई हामीहरू एउटा पुरातन कथा बताउँछौँ, एउटा त्यस्तो इतिहास जुन इतिहास श्रवण गर्नाले मात्र पनि पाप नाश हुन्छन्। तुङ्गभद्रा नदीका तटमा एक गाउँ थियो, ब्राह्मणहरूको बस्ती, जसलाई अग्रहार भनिन्छ। त्यहाँ एक सत्य र सत्कर्म यी दुवैलाई अपनाउने एक ब्राह्मण बस्नुहुन्थ्यो, आत्मदेव नाम गरेका ब्राह्मण। वेदले बताएका कर्महरूमा पनि निष्णात हुनुहुन्थ्यो, पारङ्गत। त्यसै गरी स्मृतिले बताएका कर्महरू, स्मार्त कर्म, त्यसमा पनि पारङ्गत हुनुहुन्थ्यो उहाँ। अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। तर ब्राह्मणले केही न केही कर्म गरेर केही सङ्ग्रह गरेर ल्याएर दैनिकी चलाउनुपर्छ भन्ने यो नियम उहाँले पाल्नु भएको थियो। जानुहुन्थ्यो, काहीँ काहीँ गएर लिएर आउनुहुन्थ्यो अनि आफ्नो जीविका चलाउनुहुन्थ्यो। उहाँले माग्नै जानुपर्ने अथवा काहीँ कर्मै गर्न जानुपर्ने अवस्था चाहिँ होइन। वित्तवान, धेरै सम्पन्न हुनुहुन्थ्यो आत्मदेव ब्राह्मण। उहाँकी पत्नी धुन्धुली नाम गरेकी एक ब्राह्मणी थिइन्, ब्राह्मणी कन्या। धुन्धुली भन्ने बित्तिकै यो नराम्री थिए होला जस्तो लाग्छ, हैन? आजसम्म कसैले पनि आफ्नी छोरीको नाम धुन्धुली राखेको छैन। तर अब अहिलेको जस्तै जाँदै जाने हो भने चाहिँ नि आमाको र बाको एक एक अक्षर निकाल्दै मिलाउँदै मिलाउँदै जाने भने कुनै दिन धुन्धुली पनि आइलाग्न सक्छ नि, किनभने नामको त अर्थै थाहा छैन। मिलाउँदा मिलाउँदै बाह्र आमामा मिलाउँदै मिलाउँदै जाँदा जाँदै अब बा ध्वासे, आमा लीला, अब ध्वासे र लीलाबाट धुन्धुली नआउला भन्ने छैन, बेर छैन नि यो मिलाउँदा मिलाउँदै। किन राखिन्छ नाम? नाम राख्नुको अर्थ के हो? नामकरण संस्कार के हो? किन वेदले यो विधान गर्नुभयो? यो नथाहा पाइकन बाह्र आमाको निकालेर खच्चर जस्तो बनाएर छोराको नाम छोरीको नाम राख्न थालेपछि के दशा होला त्यो सन्तानको? के होला? न उसले गरेको कर्म सिद्ध हुन्छ, न उसले दिएको तर्पण पिण्ड तपाईँले पाउनुहुन्छ, किनभने नामै त्यसको त्यो होइन। अस्ति सुनिसक्नु भएको छ। त्यसो हुनाले धुन्धुली नराम्री थिइन् होला जस्तो लाग्दछ, तर यति सुन्दरी थिइन् यिनी। सुवाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा, लक्ष्मीजी जस्तै सुन्दरी थिइन् धुन्धुली। उत्तम कुलमा जन्मिएकी थिइन्, ब्राह्मण कुलमा। आत्मदेव र धुन्धुली यी दुवैको दाम्पत्य जीवन रहिरहेको छ, आनन्दसँगै चलिरहेको छ। तर यी धुन्धुली देवी भने अलिक गडबड गडबड थिइन् क्या। यी अर्काको कुरा नकाटिकन यिनलाई खाएकै पच्दैन थियो, यति कुरा काट्न पर्ने, ओहो यति क्रूर थिइन्, फेरि निर्दयी। प्रायसो बहुजल्पिका, यति बोल्थिन् यति बोल्ने। हेर्नु गाउँतिर ठाउँतिर त्यस्ता आमाहरू भेटिनुहुन्छ नि, पटपट पटपट गरेको छ गरेको छ, दिक्क भइसक्यो, वाक्क भइसक्यो, बोल्न छोडेको छैन नि, बोल्या छ बोल्या छ बोल्या छ बोल्या छ, पटपट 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 यस्तै थिइन् नि। प्रायसो बहुजल्पिका, धेरै बोल्थिन्, बलियै थिइन्, घरको काम चाँडै सक्थिन्। अब घरमा केही छैन काम, निस्कियो चोकमा, तल्ला घरकीलाई केही भनेर कुरा लगाइदियो, माथिल्ला घरकीलाई पनि लगाइदियो। अब दुईटी आएर जगटा जगट गर्न लाग्दाखेरि छुट्याउन यिनै पुग्थिन्। कृपणा कलह प्रिया, झगडा त यति प्यारो थियो, एक दिन झगडा लगाउन पाएनन् भने धुन्धुलीलाई चैन हुँदैन थियो। यस्ती थिइन् यिनी ब्राह्मणी। अब रहँदै जानुभयो, सबै कुरा त छ तर सन्तान छैनन्। सन्तान नभएपछि ब्राह्मण चिन्तित हुनुहुन्छ। धुन्धुलीलाई त उति फरक परेको छैन, किन फुर्सद भयो सन्तान नभएपछि। तर ब्राह्मण देवतालाई भने पीडा छ। सन्तानका निमित्त उहाँले धर्म कर्म गर्नुभयो।
गाई दान गर्नुभयो, भूमि दान गर्नुभयो, सुन दान गर्नुभयो, वस्त्रदान गर्नुभयो, अरू पनि धर्मकर्महरूमा आफ्नो कमाएको सम्पत्तिको आधा हिस्सा सबै खर्च गर्नुभयो, तर पनि कुनै सन्तान भएनन्। न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम। न त छोरो न त छोरी। अब अवस्था पनि ढल्किन लाग्यो, सन्तान भएनन्। एक दिन विरक्त भएर बिहानै घरबाट निस्केर हिँड्नुभयो आत्मदेव ब्राह्मण। जाँदै हुनुहुन्थ्यो, गर्मीको समय, मध्याह्नको समय, घाम लागेका छन्, प्यास लागेको छ, भोक लागेको छ, जाँदै हुनुहुन्छ। जाँदा जाँदै जहाँ जाँदै एउटा ठुलो तलाउ भेट्नुभयो। त्यो तलाउमा गएर स्नान गर्नुभयो, जल पिउनुभयो। ब्राह्मण हुनुहुन्थ्यो, मध्याह्नको सन्ध्यावन्दन त्यही तलाउका किनारामा बसेर सम्पन्न गर्नुभयो। यसो सुस्ताउँदै हुनुहुन्थ्यो। त्यसै समयमा एक सन्यासी हातमा त्रिदण्ड लिएर त्यही बाटो भएर आउँदै हुनुहुन्छ। उहाँले पनि आएर जल पिउनुभयो तलाउमा। त्यस पछाडि अगाडि बढ्नुभयो सन्यासीजी। उहाँलाई देखेर दौडिँदै जानुभयो आत्मदेव, गएर बाटो छेक्नुभयो, छेकेर उहाँका चरणमा लड्नुभयो, जोड जोडसँग रुनुहुन्छ। सन्यासीजीले सोध्नुभयो, के भयो ब्राह्मण देवता, तपाईँ किन रोइरहनु भएको छ? कथम रोदिसि विप्रत्वं का ते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। के भयो तपाईँलाई? के चिन्ताले तपाईँ ग्रस्त हुनुहुन्छ? किन रोइरहनु भएको छ? मलाई बताउन मिल्छ भने बताउनु। ब्राह्मणले भन्नुभयो, हे ऋषि, म कति बताउँ, मैले त्यति धेरै अपराध गरेको रहेछु पूर्वजन्ममा। मैले जब पितृहरूलाई तर्पण गर्दछु, त्यो तर्पण गरेको जल तातो भइसक्दा पनि मेरा पितृहरूले मेरा हातको त्यो जल लिन मान्दैनन्, किन मेरा सन्तान छैनन्। यो अपुत्रले दिएको लिन हुँदैन भनेर पितृहरू पनि लिनुहुन्न, मैले दिएको देवताहरू पनि रमाएर लिनुहुन्न, मेरा हातबाट ब्राह्मणहरू पनि दान लिन चाहनुहुन्न। म जस्ता अभागीले, म जस्ता पापीले बाँचेर के छ र? मेरा सन्तान छैनन्। आफूले आफूलाई धिक्कार्नु हो आत्मदेवले। धिक् जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। गृहस्थाश्रममा प्रवेश गरेर जसका सन्तान भएका छैनन् त्यसको जीवनलाई धिक्कार छ, त्यो घरलाई धिक्कार छ जुन घरमा कोही सन्तान जन्मिएनन्। त्यसै गरी त्यस्ता सन्तानहीनको धनलाई पनि धिक्कार छ, कुललाई पनि धिक्कार छ भनेर आफैलाई आफैले यति निन्दा गर्नुभयो आत्मदेवले। ओहो भन्नुभयो, मेरा मात्रै सन्तान नभएका होइनन्, मैले काहीँ प्रसुति भएकी ब्याएकी गाईलाई लिएर आउँछु, मेरा घरमा आएपछि फेरि दोस्रो पटक उनी ब्याउँदिनन्। त्यति मात्रै होइन, काहीँबाट मैले फलको बिरुवा लिएर आउँछु अनि रोप्छु, त्यो ठुलो हुन्छ, झाँगिन्छ, फुल्छ, तर फल लाग्दैन। त्यति मात्र होइन गुरुदेव, काहीँबाट मैले सिङ्गो फल लिएर आउँछु, ल्याएर राख्छु, साँझ नपरी त्यो सडेर जान्छ। यस्तो अपराधी म जस्ता अपराधीले बाँचेर के छ र? मैले बाँच्नुको अर्थ छैन। जोड जोडसँग रुनुभयो उहाँ। ब्राह्मण जब रुँदै जानुभयो, सन्यासीजीले उहाँका निधारका ती भाग्य रेखाहरूलाई यसो पढ्नुभयो, के रहेछ यिनको भाग्य भनेर सो हेरिसकेर एकछिन पछाडि भन्नुभयो, हे ब्राह्मण, तपाईँ यसरी चिन्ता नगर्नुहोस्, यो अज्ञानमा तपाईँ रुमलिनु भएको छ, छोड्नुहोस् यो अज्ञानलाई। सन्तान भएनन्, सन्तान चाहियो भन्ने यो हठ पनि छोडिदिनुहोस्। कर्मको गति अत्यन्तै बलवान हुन्छ। अब ज्ञानको सहारा लिनुहोस्, संसारको वासनालाई छोडिदिनुहोस्। अब छोरामा सुख, छोरीमा सुख, पत्नीमा सुख, यसमा सुख, उसमा सुख, धनमा सुख, अब यो प्रकारको वासना छोड्नु। आउनुहोस्, म जस्तै सन्यासी बन्नु। मैले तपाईँको प्रारब्ध हेरेँ, भाग्य रेखाहरू मैले पढेँ, एक जन्म होइन 7 जन्मसम्म तपाईँका सन्तान छैनन्, छैनन्, छैनन्। सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, छैनन्। आखिर सन्तान भएर मात्र सुख हुने हो र? महाराज सगरका 60,000 पुत्रहरू थिए, कपिलदेवका तेजले जलेर सबै खरानी भए। त 60,000 छोरा जन्माउने बालाई सुख भएन, त तपाईँ एक सन्तानका पछाडि किन लाग्नु भएको छ? छोड्नुहोस्, आउनुहोस्, म जस्तै सन्यासी बनाऊ, यसैमा आनन्द छ। ब्राह्मणले भन्नुभयो, मलाई तपाईँको ज्ञान चाहिएको छैन, जसरी तसरी पनि मलाई पुत्र हुने उपाय गरिदिनु पर्यो, होइन भने हजुरकै अगाडि मैले आत्महत्या गरिदिनेछु, प्राण त्यागिदिनेछु। जुन सन्यास आश्रममा छोरा छैनन्, छोरी छैनन्, भान्जा छैनन्, भान्जी छैनन्, नन्द छैनन्, नन्दे भाइ छैनन्, मित छैनन्, मित बहिनी छैनन्, कोही पनि छैनन्, त्यस्तो सन्यास त्यहाँ कहाँ सुख छ र? त्यो त तपाईँको सुखा हो त्यो सन्यास, त्यसले काम दिँदैन। गृहस्थः सरसो लोके पुत्र पौत्र समन्वितः, अघि भनेका जम्मै छन् भने हो त्यो गृहस्थ आश्रम नै रसै रस भएको हो। यो यति आनन्द छ गृहस्थ आश्रममा। त्यस कारणले मलाई सन्यासी बन्न छैन, जसरी पनि पुत्र मलाई दिनुहोस्, त्यस्तो उपाय गरिदिनुहोस्। ब्राह्मणको यो आग्रह। अब आत्महत्या गरे भने त ब्रह्महत्या लाग्दछ, के गर्ने अब, यिनको भाग्यमा त छैन, अब के गर्ने, यिनले प्राणै त्याग्न आँटे भनेर आफूसँग भएको एउटा फल लिनुभयो। सन्यासीजीले अभिमन्त्रण गर्नुभयो, आत्मदेव ब्राह्मणका हातमा राखिदिएर भन्नुभयो, ब्राह्मण देवता तपाईँले हठ गर्नुभयो, अब यो फल लिएर जानुहोस्, यो फल लगेर तपाईँकी पत्नीलाई खान दिनुहोला। उनले यो फल खाइसकेपछि एक वर्षसम्म पालन गर्नुपर्ने केही नियमहरू छन्। उनले सत्य बोल्नुपर्नेछ, शुद्ध भएर रहनुपर्नेछ, दया हुनुपर्नेछ उनमा, दान हुनुपर्छ, दान गर्ने उनले, अनि दिनमा एकपटक मात्रै भोजन गर्नुपर्छ। यसरी एक वर्षसम्म उनले नियम पालन गरिन् भने यो फल खाइसकेपछि तपाईँको अत्यन्त निर्मल पुत्र जन्मनेछ। दिनुभयो फल, आत्मदेव ब्राह्मण खुसी भएर दौडिँदै आउनुभयो, दौड्दै दौड्दै आउनुभयो। सन्यासीजी आफ्नै आफ्नै बाटातिर जानुभयो। अब आउनुभयो आत्मदेव, घरमा धुन्धुली, बाहिरबाट भन्नुहुन्छ, देवी धुन्धुली धुन्धुली कहाँ छेउ कहाँ छेउ? बाहिर निस्किनु नि। त्यो हातको फल धुन्धुलीका हातमा राखिदिनु भयो र भन्नुभयो, यो सन्यासीजीले दिनुभएको फल, यो फल खाएपछि हाम्रो छोरो जन्मन्छ अरे, तर फल खाएपछि तिमीले पालन गर्ने यस्ता यस्ता नियम पनि बताउनु भएको छ, यो फल खाऊ है। धुन्धुलीले फल लिन्, हस् भनिन्, भित्र पसिन्। आत्मदेव फेरि आफ्ना कार्यमा कतै जानुभयो। अब भित्र लगेर राखेकी छन्, फल खानुपर्छ भनेर पीडा छ यिनलाई। आज भोलि पर्सि भयो, धुन्धुली घरबाट बाहिर निस्कन्नन्। के भयो, कहाँ गइन् नि, सन्चो पो छैन कि भनेर एउटी उनकी सखी थिइन्, उपधुन्धुली भन्न मिल्ने गरी कि लगभग उस्तै उस्तै बेहोरा भएका हुन्छन् नि त, त्यस्तै थिइन् नि। समाजमा कि साह्रै दुष्टलाई खोजिन्छ कि साह्रै सज्जनलाई खोजिन्छ, बिचकाको यति हिसाब किताब हुँदैन समाजमा। त्यो झगडा लगाइरहने, चोकमा उधुम मचाइरहने ती धुन्धुली 3 दिन नदेखिँदाखेरि गाउँमा कोही नभए जस्तो भयो। उपधुन्धुली आई खोज्दै, यसो आएर हेर्दा त रोएकी छन्, आँखा सुन्निएका छन्, कपाल खुलेको छ, केही नखाइकन शोक गरेर बसिरहेकी। के भयो के भयो, किन नखाएकी, सन्चो छैन? सोधिन् उनले। धुन्धुली भन्न लागिन्, मलाई साह्रै पीडा छ सखी, साह्रै पीडा। के छ? यो एउटा फल छ, यो फल जोगीले दिएको अरे, यो फल खानुपर्छ भनेर पीडा छ। किन किन यो फल खाँदा के हुन्छ? यो फल खायो भने सन्तान जन्मन्छ अरे। आहा, यो त खुसीको कुरा हो त, तिम्रा सन्तान छैनन् त दिएछन् जोगीले, खाइदेऊ न, यसमा शोक गर्नुपर्ने कुरा के छ? धुन्धुलीले भन्न थालिन्, गडबडै गडबड छ नि, फल खायो अब पेट ठुलो हुन्छ, भोजन रुच्दैन, काम गर्न सक्दिनँ, कसले गरिदिन्छन्, त्यति मात्रै होइन, अब म भारी जिउकी हुन्छु, गाउँमा आग लागि भयो भने म कसरी भाग्न सक्छु, त्यस कारणले म यो फल खान्न। दैवात धाटी व्रजेद ग्रामे पलायेद गर्भिणी कथम शुकवन निवसेद गर्भः तम कुक्षे कथमुत्सृजेत। यति कुतर्क गरेकी छन् हेर्नु, भन्नै नमिल्ने गरी यिनले यसो भन्छन्। सखीले सम्झाउँदै गए, कहाँ त्यस्तो हुन्छ र, तिमी गर्भवती हुँदै गाउँमा आग लागि हुन्छ, त्यस्तो पनि कल्पना गर्ने हो। खाऊ, सन्तान हुनु राम्रो हो। धुन्धुलीले भनिन्, ठिकै छ, त्यो पनि माने मैले, तर एउटा गडबडी हुन्छ। मैले सुनेकी छु, मेरा पतिले कहिलेकाहीँ कथा सुनाउनुहुन्छ, एकजना सुखदेव भन्ने भए अरे व्यासका छोरा, उनी आफ्नी आमाका गर्भमा 12 वर्ष बसे अरे। नजाने यो जोगीले दिएको फल, यो फल खाएपछि त्यो सुखदेव जस्तै बसेको बसै गर भने मेरो के दशा हुन्छ? म त खान्न, त्यसलाई मैले कसरी पैदा गर्ने? यति भनेकी छिन् यिनले, यो तेर्छो भएर आयो भने मेरो मृत्यु हुन्छ, यसो हुन्छ, त्यसो हुन्छ, म यति राम्री छु, सन्तान जन्मिएपछि मेरो रूप सबै बिग्रिन्छ, सबै भन्दै गइन्। सखीले भनिन्, हेर न, हामी पनि त सन्तान जन्माएका राम्रै त छौँ नि, त सन्तान छोरो हुनु राम्रो कुरा हो नि, खाऊ खाऊ। धुन्धुलीले अर्को कुतर्क थपिन्, म खान्थेँ कि खान्थेँ, तर एउटा गडबडी छ। के गडबडी? जब म सुत्केरी हुन्छु, सुत्केरी भएर कुनामा बसेकी हुन्छु नि, मेरा श्रीमानले आफ्नी बहिनीलाई बोलाएर लिएर आउँछन्। मेरी नन्द नि, नन्द, त्यो नन्द यति चोर्नी छ, यति चोर्नी, अलिअलि यताउति आँखा भयो कि पोको पार लियो भागिहाल्ने। मन्दायाम मयि सर्वस्वं ननान्दासं हरेत तदा सत्यशौचादि नियमो दुराराध्यस्य दृश्यते। संस्कृतमा ननान्दा भनिन्छ, यसैको अपभ्रंश नन्द, नन्द भएको नेपालीमा। ननान्दा संहरेत, भए भरको सबै चोरेर हिँड्छ त्यसले, म त कुनामा हुन्छु। सखीले भनिन्, तिमी सुत्केरी हो भएकी हुन्छौ, त्यो आउँछ नन्द, ठिकै छ, त हामी पनि त ड्युटीमा बसेका हुन्छौँ नि, कहाँ चोर्न पाउँछ र, खाऊ खाऊ। धुन्धुलीहरू भनिन्, ठिकै छ ल, त्यो पनि माने, एउटा गडबडी छ। के छ? यो फल खाएपछि एक वर्षसम्म सत्य बोल्नुपर्छ अरे। उल्टै प्रश्न गरिदिनु उनले, सखी भन् त, मैले कहिल्यै कुनै दिन सत्य बोलेकी छु? साँचो बोल्छु म? कहिल्यै बोल्दिनँ थिएँ नि। सखीले भनिन्, साँचो बोल्नु, यसको तात्पर्य यो पनि हो, झुट नबोल्नु, असत्य नबोल्नु। तिमी अलि पटपट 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 लट्टे पड्के जस्तै पड्किन्छौ, अलिक कम गर, तिम्रो झुट कम हुन्छ, त्यस कारणले तिम्रो नियम पुरा हुन्छ, खाऊ। नै नै, अर्को पनि गडबडी छ। के छ भन्दा सधैँ बिहान बिहानै नुहाउनु पर्ने रे यो फल खाएपछि। एकजना महात्माले भन्नुहुन्थ्यो, धुन्धुली जम्मा वर्षमा 2 दिन नुहाउँथिन्, वर्षभरिमा 2 दिन, एक दिन यो साउने सङ्क्रान्तिमा नुहाउँथिन् यिनी। वर्ष दिनभरि ननुहाएपछि शरीरमा त लुतै लुतो आएको हुन्छ, चिलाएर खपिसक्नु हुँदैन चिलाउने। त्यो साउने सङ्क्रान्तिमा खोलामा गएर अगुल्टो बालेर ए लुतो लैजा लुतो लैजा भनेर फ्याँक्ने यो चलन छ नेपाली समुदायमा। यता शरीरमा ननुहाएर लुतो, अब उहाँ अगुल्टो बालेर फ्याँक्थिन् उनी गएर। त्यस दिन एक दिन गएर खोलामा नुहाएर आउँथिन् लुतो भगाउनलाई। अर्को एक दिन दसैँका टिकाका दिन ननुहाइकन हुँदैन थियो यिनलाई, टिको थाप्नु पर्यो, नुहाउनै पर्यो भनेर एक दिन त्यस दिन नुहाउँथिन्। जम्मा वर्षमा 2 दिन नुहाउने यिनी धुन्धुली। यहीँ लेखेको छ हेर्नु, सत्य शौचादि नियमः दुराराध्य सदृश्यते। सधैँ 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 नुहाउन त म सक्दिनँ त। अब अहिले कि जस्ती सकिथिन् भने ग्यास गिजर, इलेक्ट्रिक गिजर के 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 भन्थिन् होला। अब त्यस बेला उनले आफै अनुसार भनिन् पानी तताएर नुहाउ भइहाल्छ नि। त त्यो पनि मैले माने, ल ठिक छ। अर्को एउटा गडबडी छ। के गडबडी छ त? जन्म दिएर मात्रै हुन्छ र त्यसको लालन पालन गर्नु पर्दैन, त्यसका पछाडि कति लागिरहनुपर्छ जन्म आएपछि। लालने पालने दुःखम प्रसूतायाश्च वर्तते। त्यस कारणले म त आह आह यो फल खान्न। सुन सखी, अब मलाई कर नगर, मेरो निर्णय सुन। मलाई त यस्तो लाग्छ, जुन नारी विवाह भएर गइन् तर उनका सन्तान जन्मिएनन्, त्यस्तै बन्ध्या नारी तिनै भाग्यवती हुन्। अथवा विवाह गर्ने बित्तिकै पति परलोक भए हो, त्यस्ती विधवा हो, तिनी सुखी हुन्। संसारमा सन्तान जन्माउने नारी जति दुखी कोही पनि होइनन्। यो मेरो निर्णय भयो, म फल खान्न खान्न खान्न, निर्णय सुनाइदिन् धुन्धुलीले।
दिक्क भएर ती सखी फर्केर गइन्। अब यता दिन बित्दै गयो। नजिकै अर्को गाउँमा धुन्धुलीकी बहिनी बस्तिरहेछिन्। दिदी कहाँ गइन्, के गर्दैछिन्, जानु पर्यो भनेर एक दिन यसै आएछिन्। आउँदा त दिदी त सुकेर भाटो जस्तो भएकी छिन्, केही नखाएर नसुतेर। के भो दिदी, तिमी त ठाडै सुकी छेउ, के हो? जे जे कुतर्क गरेकी थिइन् उनले, सखीसँग बहिनीसँग पनि त्यही भनिन् उनले, यो फल खानुपर्छ, जोगीले दिएको फल खानुपर्छ, यही पिरले म सुकेँ, अब चिन्ता छ। चिन्तेय महती, यति ठुलो चिन्ता भयो कि यो फल खानालाई मलाई त गाह्रो भयो बहिनी, म त बाँच्दिनँ होला, के गरौँ? बहिनीले पनि मजाले सम्झाइन्, दिदी चिन्ता किन गर्छौ, तिमीसँग सम्पत्ति छ, मसँग बुद्धि छ, सुन सुन म उपाय बताउँछु। भन भन के गरौँ? तिमी अब गर्भवती जस्तो भएर नाटक गर, मेरो यसबेला गर्भ रहेको छ, अनि जति बेला मैले सन्तान जन्माउने छु नि ल्याएर तिमीलाई दिन्छु, अनि तिमी सुत्केरी जस्तो हुनु, त्यसो गरौँ है। अनि ज्वाइँले मान्नुहुन्छ त? तिमीसँग पैसै छ, सम्पत्ति जति पनि छैछ, वित्तम त्वम मतपतेर यच्छ, मेरा श्रीमानलाई अलिकति पैसा दिने हो भने छोराछोरीका कुरा किन गर्छौ, मलाई पनि बेचिदिन्छन् उनले। तिमीसँग सम्पत्ति छँदैछ, यसो पोको फ्याँकिदिनु, मानिहाल्छन् मेरा बुढाले। हो हो। अनि यो जोगीले दिएको फल नि, यो चाहिँ के गर्ने, यो त तिम्रा घरको गाई पनि त ब्याएको छैन नि, त्यसलाई खान देऊ न। परीक्षा पनि हुन्छ, कतिको काम गर्दो रहेछ जोगीको फलले। फलम अर्पयधेन वै त्वं परीक्षार्थम तु साम्प्रतम। सल्लाह यही भयो दिदी र बहिनीको। त्यो फल धुन्धुलीले गाईलाई खान दिइन्, बहिनी गइन्। अब आफू भने गर्भवती जस्तो भएर नाटक गरिरहेकी छन्। एक दिन आत्मदेव फेरि आउनुभयो, आएर सोध्नुभयो, देवी तिमीले त्यो फल खायौ? उनले उत्तर त रेडिमेड तयार गरेकी थिइन्। सोधिहाल्छन् बुढाले, यसै भन्छु भनेर उहाँले प्रश्न गर्न नभ्याइकन खाएँ खाएँ खाएँ, उसै दिन खाएँ। ओहो खायो, खुसी हुनुभयो। अब यता गर्भवती जस्तै नाटक गरिरहेकी छन् यिनले। हुँदै गयो, समय बित्दै गयो। अब त्यो बहिनी चाहिँले जब छोरो जन्माई, त्यस पछाडि त्यो साल नाल सहितको बालकलाई बोकेर ती ज्वाइँ, त्यो बालकको बा, त्यो बोकेर पोको पारेर, पहिले सेटिङ छँदै थियो, दौडाएर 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 ल्याएर धुन्धुलीलाई घरमा कसैले थाहा नपाउने गरी ल्याएर सालनालसहित दिए उनले। आनीय जनको बालम रहस्य धुन्धुलीम ददौ। ऊ त सुत्केरी भएकी छ, आउन सक्दिनँ। त्यो बालकको बा, उनका श्रीमान, उनले बोकेर बोकेर ल्याएर दिए। अब यता त्यो बालक रुन थाल्यो। धुन्धुलीले पनि भनिन्, स्वामी स्वामी हजुरको छोरो जन्मियो। आत्मदेव बुढेसकालमा जन्मिएको छोरो कति खुसी हुनुभयो, बोक्नुभयो, हर्षका आँसु बगाउनुभयो, ब्राह्मणहरूलाई बोलाउनुभयो, जात कर्म संस्कार गराउनुभयो। अब जति दान दिनुपर्ने थियो सबै दान दिनुभएको छ। कति हो कति ददौ दानम द्विजातिभ्यः, अन्न वस्त्र रत्न भूमि गाई सबै लुटाइरहनु भएको छ छोरो जन्मियो भनेर बिचरा आत्मदेव। मङ्गल बाजाहरू बजेका छन्, ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो, आशीर्वाद दिनुभयो, बधाई दिनुभयो आत्मदेवलाई। अब यता ब्राह्मण त जानुभयो, साँझमा ल्याएर दिएको थियो त्यो बालक। रात बढ्दै गयो, रात बढ्दै गयो। धुन्धुलीले आत्मदेवसँग भनिन्, स्वामिन यो जन्मिन त जन्मियो, तर मेरा स्तनबाट दुध आइरहेको छैन, अब के गरी यसलाई बचाउने? आत्मदेव आत्तिनु भयो, अब के गर्ने देवी, के गर्ने? उनले भनिन्, मैले सुनेकी छु मेरी बहिनीको गर्भ खेर गएको छ भनेर, उसलाई लिएर आउन पाए पनि काम बन्थ्यो होला, जानु न जानु, आउँछिन् त। धुन्धुलीले यसो कानका नाकका फुकालेर पोको पारेकी थिइन्, अलिकति सेटिङ थियो नि त सबै। त्यो पोको यसो दिन् पतिलाई, यो लगेर लगेर ज्वाइँलाई यसो दिनु नि, आइहाल्छ नि बहिनी। हो, अब केही उपाय छैन आत्मदेव ब्राह्मणको। रातमा बिचरा ब्राह्मण लौरो टेकेर शालीका घरमा पल्ला गाउँमा जानुभयो। जाउँ, यस्तो आपत्ति पर्यो। पहिले त ऊ पटक्कै मान्दिन, हेर्नु तेलमा पानी परे जत्तिकै झर्किन्छे, खपिसक्नु छैन। अन्तिममा जब यसो पोको देखाउनु भयो, यसो पठाएकी छन् दिदीले भनेपछि अब करले उठेर हिँडे जस्तो गरी आइन् धुन्धुलीकी बहिनी। अब कुनामा बसे, एउटी साँच्चैकै सुत्केरी, अर्की एउटी नक्कली सुत्केरी, दुईटी सुत्केरी भएका छन्। अब आत्मदेव ब्राह्मणलाई यति आफत परेको छ हेर्नु, सुत्केरी भएकालाई दिनमा 4 चोटि पकाएर खुवाउनुपर्छ। अब एउटी सुत्केरी भए पो हुन्छ, दुईटी सुत्केरी ब्राह्मण एक्लै पकाएर खुवाउँदै पकाएर खुवाउँदै तिनीहरूको सेवा गर्दै हैरान हैरान भइरहेको छ। दिन बित्दै गयो, 11औं दिन भयो। अब नामकरण गर्ने दिन भयो। न्वारान आत्मदेव स्नान गर्नुभयो, शुद्ध हुनुभयो, ब्राह्मणलाई बोलाउनु भएको छ, अग्निमा हवन गर्नुभयो, पूर्वाङ्ग सम्पन्न भयो। धुन्धुली त्यो बालकलाई बोकेर आएकी छिन्। अब नाम राख्ने समय हुन लाग्यो। यसो पात्र पल्टाउनु भयो, नक्षत्रहरू हेर्नुभयो, नक्षत्रको कुन पाउ कुन अक्षरबाट नाम जुर्छ त्यो विचार गरेर भगवानको कुनै एउटा पवित्र नाम सुनाउन लाग्नुभएको थियो त्यो बालकका लागि आत्मदेवले। त्यसै बेला उनले भने, पख्नुहोस् एकछिन। आत्मदेव झस्किनुभयो, किन देवी, यो छोरो तपाईँले पाएको कि मैले पाएको? कुनै आमाले यसो भनिन् भने नि बाहाको केही उत्तर छैन। तिमीले पाएको, तिमीले पाएको। त्यसो मैले पाएको, मैले जन्माएको छोराको नाम म राख्छु। अहिले हाम्रो समाजमा यस्ता धुन्धुलीहरू, धुन्धुली जस्ता आमाहरूको खाँचो छैन, हेर्नु अनिकाल छैन। लगभग यस्ता धेरै छन् कि जन्मिनुभन्दा पहिलेदेखि नाम जुराएर बसेका हुन्छन्। छोरो जन्मिए यसो भन्छु, छोरी भने यसो गर्छु। अब बिचरा कुन भाग्य लिएर आएको छ, जुन अक्षरबाट जुरेको छ त्यो अक्षरबाट भगवानको कुन नाम हुन्छ त्यही राख्नुपर्छ। छोरी जन्मिन्, लक्ष्मीजीसँग सम्बद्ध नाम राख्नुपर्छ। उनको नक्षत्रको पाउ अनुसार जुन अक्षर छ त्यही अक्षरबाट लक्ष्मीजीको नाम जुराएर राख्नुपर्छ। बिहानदेखि बेलुकासम्म हरे राम हरे कृष्ण भन्ने फुर्सद त छैन हामीलाई, जप गर्ने त चानेकै छैन। त छोरो र छोरी त जपेको जपै गरिन्छ नि, कमसेकम तिनीहरूलाई बोलाउँदा बोलाउँदा पनि भगवानको नाम हाम्रा मुखबाट आओस्। किन राम नाम राखिन्छ, किन कृष्ण नाम राखिन्छ भने त्यो नामको प्रभाव त्यसमा पर्दै जान्छ। रामको प्रभाव त्यो राम नाम राखेका छोरामा बिस्तारै पर्दै जान्छ। त्यसो हुनाले हाम्रो वैदिक संस्कृतिमा नामकरणको यति धेरै महत्त्व छ। यसरी नाम राख्नुपर्छ। अब धुन्धुलीले भनिन्, मैले जन्माएको छोरो, म नाम राख्छु, म नाम राख्छु। के राख्छु? मेरो नाम धुन्धुली, मसँगै मिल्ने मेरा छोराको नाम धुन्धुकारी। मिल्यो कि मिलेन? यहाँभन्दा के मिल्नु अब? धुन्धुली धुन्धुकारी नाम राखियो धुन्धुकारी। अब जस्तो नाम उस्तै काम। धुन्धुकारीको अर्थ हो धुम धुम करोति ती धुन्धुकारी। जसले उधुम उधुम गर्छ नि, उत्पात गर्छ, त्यसको नाम हो धुन्धुकारी। कसैलाई गाली दिनु पर्यो भने यो कस्तो धन्धुकारी रहेछ भनिन्छ नि, यस्तो उत्पात यो त। अब यता अर्को, त्यो गाईलाई फल खान दिएको थियो, गाईले एउटा सुन्दर मनुष्यको बालक पैदा गरिदिन्। सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम। यो धुन्धुकारी जन्मेको 3 महिना पछाडि गाईले अर्को सुन्दर बालक पैदा गरिदिन्। अति सुन्दर, सुन तताएको सुन जस्तो चमचम चम्किएको शरीर छ। अब यिनको पनि नामकरण गर्ने दिन आयो। ब्राह्मणहरू आउनुभयो र भन्नुभयो, आत्मदेव तपाईँका छोरा छोरी भएनन् भएनन् हुन थालेपछि अब गाईले पनि छोरै जन्माइदिन थालिन्, तपाईँलाई बधाई छ। नाम राख्ने बेला भयो। आत्मदेवले यसो नाम जुराउनु भयो, यिनका कान गाईका जस्ता छन्। गो, गो भनेको गाई, गो भनेको सम्पत्ति, गो भनेको विद्या, गो भनेको पृथ्वी। गो शब्दका 108 भन्दा ज्यादा अर्थ छन्। त गाईकै जस्ता कान भएका भन्दाखेरि गोकर्ण, गाई साक्षात् लक्ष्मी हुनुहुन्छ। त्यो नाम सार्थक नाम राख्न खोज्नुभयो उहाँले। तर एकचोटि धुन्धुलीको मुखमा हेर्नुभयो, फेरि पख्नुहोस् यो छोरो तपाईँले पाएको कि गाईले पाएको भन्ने भने त फेरि जवाब छैन नि त, भन्दिनन् भने त ठेगान छैन, धुन्धुली त तगडा छिन्। हेर्नुभयो मुखमा, उनले भने भयो भयो भयो, यो मैले पाएको होइन, यो गाईले पाएको, जे राख्नुपर्छ राख्नुहोस्। अब उहाँले नाम राख्नुभयो गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत। गाईका जस्ता कान भएको हुनाले गोकर्ण नाम राख्नुभयो। अब गो शब्दको विद्या अर्थ छ, ज्ञान अर्थ छ। हेर्नु, यति ज्ञानी भए यी बालक, समय बढ्दै गयो, त्यो धुन्धुकारी महान पाखण्डी बनेको छ, महामूर्ख छ। गोकर्ण अत्यन्त ज्ञानी भए, जस्तो स्वभाव हो नि उसको, आमाको स्वभाव त्यो सन्तानमा नक्कली छोरो भए पनि छोरो त छोरै हो, त्यो उनले छोरै मानिसकेकी छन् भावनाले, त्यस कारणले सबै आउन थालेको छ। अब स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः दुष्परिग्रहकर्ता च सबहस्तेन भोजनम। नारदजी, जसकी आमा वर्षमा 2 दिन नुहाउँछिन्, त्यस्ताको छोराले कति दिन नुहाउला अब वर्षमा? यो त बिचरो जन्मिएपछि त्यो नाल छेदन गरेपछि पहिला त्यो बालकलाई नुहाइदिन्छन् होइन, नियमले नुहाइन्छ नि त। त्यो नुहाउने बेलामा साल नालसहित ननुहाइकन पोको पारेर ल्याएर त्यो बा चाहिँले दियो धुन्धुलीलाई। त्यस दिनदेखि त्यो जन्मेकै बेलादेखि एकचोटि पनि त्यो धुन्धुकारीका शरीरमा एक थोपो पानी परेको छैन। यहाँ लेखेको छ, जन्मिएपछि एकैचोटि पनि ननुहाएको पनि कोही बालक, कोही व्यक्ति कस्तो होला कल्पना गर्नु त। स्नान शौच क्रियाहीन, स्नान त छँदै छैन, शुद्धता छैन, कोही कर्म छैन, जहाँ जे भेट्यो त्यही खान्छ, कति रिसाहा छ रिसाहा छ, नचाहिने चिजको सङ्ग्रह गरेको छ। सबहस्तेन भोजनम, देब्रे हातले खान्छ। भोजनका प्रसङ्गमा यो देब्रे हातलाई शवको हात, मरेकाको हात हो भन्ने मान्नु शास्त्रले यसो भन्नुभएको छ। कहाँको यो देब्रे हात मरेको हात? मेरै हात होइन। यो हात नजोडी प्रणाम हुँदैन, दुई हातले केही नउठाइकन काम हुँदैन भन्नुहोला। शास्त्र भनेका कस्ता हुन्छन् भने मातृ पितृ शास्त्रे भ्योभि वत्सलतरम शास्त्रम। एउटी आमाले एक बाले आफ्ना छोरालाई छोरीलाई जति प्यार गर्छन् नि, त्योभन्दा हजार गुणा ज्यादा शास्त्रले हामीहरूलाई प्यार गर्नुहुन्छ। त्यस्ता प्यार गर्ने शास्त्रले किन यहाँ सब हस्तेन भोजनम, देब्रे हातले खानु मुर्दाका हातले खानु समान हो भन्नुभयो भन्दा यही हो कि एउटा बालकले कुनै चिज खान आँट्यो, त्यो चिज उसले पचाउन सक्दैन, पिरो चिज होस् अथवा केही होस्, के भन्छौँ हामी? ना बाबु बाबु छि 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 भन्छौँ। छि छि भनेपछि यो खाना हुने रहेन रहेछ भनेर ऊ फर्किन्छ। जसरी त्यो छि त होइन नि, भरे बा फेरि खान्छ नि, त्यही खाना हुने नै चिज छ, तर बालकलाई मात्रै हानिकारक छ। जसरी त्यसलाई छि छि भनेर नखाने चिज भनाइन्छ, बुझाइन्छ, उसै गरी हामी जस्ता अज्ञानी बालकलाई शास्त्र माताले, श्रुति माताले यही नै भन्नुहुन्छ, है छि छि, यो त मुर्दाको हात हो, यसबाट खाना हुँदैन भनेपछि त कस्तो छाप पर्छ, यो खानै हुने रहेनछ देब्रे हातले। अनुशासनमा राख्नका निमित्त यसरी भन्नुभएको, देब्रे हातले कहिल्यै केही चिज उठाएर खान हुन्न, पानीको ग्लास पनि यसरी उठाएर खान हुँदैन। भोजनका प्रसङ्गमा शास्त्रले यसलाई मुर्दाको हात भन्नुभएको छ। त्यसकारण जे चिज हो दाहिने हातले खाने। आमाका काखमा बालक ज्यादा हुर्किन्छ, समय बिताएको हुन्छ। प्राय बालकहरूले देब्रे हात चलाउन प्रयास गर्छन्, त्यतिखेर धेरै ख्याल गर्नुपर्छ आमाहरूले। त्यसको बानी देब्रे हात चलाउनेमा हटाइदिएर दाहिने हात अगाडि बढोस्, त्यो प्रयास माताहरूले गर्नुपर्छ। धुन्धुकारी त देब्रे हातले खान्थ्यो, चोर थियो, सबैसँग द्वेष गर्थ्यो, अर्काका घरमा गएर आगो लगाइदिन्थ्यो, खेल्दै गरेका सानसाना बालकहरूलाई निमोठेर कुवामा फ्याँकिदिन्थ्यो। यति हिंसा गर्यो, यति पीडा दियो यसले। ओहो, शस्त्र बोकेर हिँड्ने, दीनान्धानाम प्रपीडकः, जो दुखीहरू छन् उनलाई पनि पिट्थ्यो, जो आँखा देख्दैन थिए तिनलाई पनि सताउँथ्यो। वेश्याहरूलाई भेला गरेको छ यसले, चाण्डालसँगको कुसङ्ग छ।
बिहान बिहानै कुकुर लिएर गाउँ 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 डुल्छ, हातमा पास पनि लिएको छ। त्यो कुकुर लिएर जब हिँड्यो धुन्धुकारी, बिहानै सबैले आफ्ना आफ्ना घरका झ्याल ढोका सबै बन्द गर्दथे, आयो आयो धुन्धुकारी आयो भनेर। यति सताएको थियो यसले। भयभरको सम्पत्ति पिताजीको वेश्यासँगको कुसङ्गमा सबै नष्ट गर्यो, सिद्ध्यायो। अलिअलि घरका भाँडाकुँडा पनि सबै बेच्यो, खायो। सम्पत्ति सकेपछि एक दिन पिताजीलाई र ती धुन्धुलीलाई खुब पिट्यो, दुइटैलाई। एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरत। यति पिट्यो यति पिट्यो, धुन्धुली त उसले पिटे पनि कमसेकम सहन थिइन्, किनभने यो मेरो छोरो होइन, मैले पाप गरेको थिएँ, आज मैले भोगेँ भन्दैछ नि। तर बाबा त अनाहकमा पिटिँदै हुनुहुन्छ। एक दिन धुन्धुकारी कतै धुन्धुली कतै निदाएकी छन्। रातका समयमा मध्यरातमा उठेर आत्मदेव रोइरहनु भएको छ, छाती पिटी पिटी रुनुहुन्छ अनि गुनगुनाउनुहुन्छ, यस्तो दुष्ट सन्तान जन्मनुभन्दा बरु सन्तानहीन भएरै बाँच्नु ठिक, धिक्कार छ मलाई। सन्तले त भन्नुभएको थियो सन्तानका पछि नलाग भनेर, आज मैले भेटेँ यो। ओहो, म कहाँ जाउँ, के गरौँ, यस्तो कुपुत्र, यस्तो दुष्टपुत्र, के गर्नु मैले? क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणान् त्यजामि दुःखेन हा कष्टं मम भासितम्। कहाँ जाउँ, कहाँ बसौँ, कसले मेरो यो दुःख हरण गर्देला, अब म प्राण त्याग्दछु, यसरी बाँच्न सक्दिनँ भनेर रातमा एक्लै रुँदै हुनुहुन्थ्यो आत्मदेव। त्यो रुवाई सुन्नुभयो गोकर्णले, अत्यन्त ज्ञानी हुनुहुन्छ। पिताजी रोएको सुनेर जुरुक्क उठेर आउनुभयो। आएर भन्नुभयो, पिता पिता के भयो, किन रुनुभएको हजुर? यसो यसो भयो, दुष्टले मलाई पिट्यो, बाबु म कहिलेसम्म बाँच्नु यसरी? पिताजीलाई भन्नुभयो गोकर्णजीले, पिता यो संसार असार छ, दुःखरूपी छ, यहाँ व्यक्तिलाई फसाइन्छ संसारमा। त्यसो हुनाले को छोरो को छोरी, कुन धन, को आफन्त, को पराया, यी सबैका पछाडि लागेर काम छैन। केवल केवल यो स्नेह भन्ने हुन्छ नि, स्नेह भनेको यो चिल्लो पदार्थ, यो स्नेह यो झल झर झरझर बल्दछ, यसैले हो व्यक्तिलाई शोकमा डुबाउने भनेको। नचाहिँदो ठाउँमा गरिएको यो स्नेह काम दिँदैन पिता, छोडिदिनुहोस्। सुख सम्पत्तिले हुन्थ्यो भने इन्द्रलाई सुख हुनुपर्थ्यो, अथवा पृथ्वीको एक छत्र शासन गर्ने त्यस्ता शासकहरूलाई सुख हुनुपर्थ्यो। यिनीहरूलाई कसैलाई सुख छैन, कसैलाई चैन छैन। चैन छ, सुख छ भने एकान्तमा निवास गर्ने विरक्त मुनिहरूलाई सुख छ, उनीहरूलाई कुनै चिन्ता छैन। सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविनः। त्यसो हुनाले पिताजी अब यो अज्ञान छोड्नुहोस्, सन्तान भन्ने छोड्नुहोस्, यो मोह छोड्नुहोस्, सब नरक लाने बाटाहरू हुन्। अब जानुहोस् वनमा गएर भगवानको भजन गर्नु। आत्मदेवले भन्नुभयो, बाबु अब यो बुढेसकालमा म वनमा जाउँ, के गर्नु वहाँ गएर, के गर्नुपर्छ नि मलाई थाहा छैन, बताइदेऊ मलाई। म त यो अन्धकारमय कुवामा स्नेहका पासले बाँधिएर लङ्गडो जस्तो भएर खसेको छु, कर्मद्वारा धकेलिएर। अब मलाई यहाँबाट तिमीले उद्धार गर्न पर्दछ। जब पिताजीले भन्नुभयो, गोकर्णजीले दुई श्लोकद्वारा पिताजीलाई दिव्य उपदेश गर्नुभएको छ। शास्त्रको सार नै यही हो भने नि हुन्छ। त मानवले कसरी कसरी आफ्नो जीवनलाई बिस्तारै बिस्तारै अध्यात्मतर्फ डोर्याउने यो प्रक्रिया यहाँबाट बताउनु भएको छ। पिताजी सुन्नुहोस्। देहे स्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। दुई चिज हुन् व्यक्तिलाई संसारमा बाँधेर राख्ने, एउटा हो म, अर्को हो मेरो। जसलाई अहम र मम, अहङ्कार र ममकार। अहम भन्ने त यो आत्मा हो, अस्ति नै सुन्नुभयो हजुरहरूले, यो कोही चिज अहम होइन, म होइन। मेरो शरीर, मेरो हात, मेरा गोडा, मेरो मुख, मेरो मन, मेरो बुद्धि त मेरो मेरो सबै हो भने म को हो त भन्दा म हो आत्मा। तर यसलाई नजानेर यो शरीरलाई नि म म म भन्यो, यो अहम हो।
यो अहन्ताको त्याग कसरी गर्न सकिन्छ भन्दा यो शरीर अत्यन्तै घृणित छ, अति अपवित्र पदार्थहरूले यो शरीर बनेको। कस्तो भन्दा यसलाई शरीरमा भएका एक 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 सामग्रीहरूलाई अलग अलग चिन्तन गर्ने। देहे अस्थि मांस रुधिरे अभिमतिम त्यजत्वम। यो शरीरमा के छ भन्दा बाहिर बाहिर रौँ केशहरू छन्, मान्नु यो रौँ केश सबै एउटा आरीमा अलग्गै सम्झिनु, त्यस पछाडि छाला अर्को भाँडामा, त्यस पछाडि मांस अर्को छाला अर्को भाँडामा, रगत अर्को भाँडामा, नसाहरू एउटा भाँडामा सम्झिनु, हड्डीलाई अर्को भाँडामा सम्झिनु, खकार सिँगानलाई एउटा भाँडामा सम्झिनु, अनि दिशा र पिसाबलाई एउटा भाँडामा सम्झिनु। यी हाम्रा शरीरमा भएका यिनै चिज हुन्, यिनीहरूलाई अलग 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 भाँडामा सजाएर राख्नु अनि अलिक पावरफुल चस्माले हेर्नु त कति सुन्दर छ हाम्रो शरीर, कस्ता चिजले बनेको छ है। एक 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 चिज कल्पना गर्नु त यो कुनै कुनै चिज हामीहरूका लागि कुनै राम्रा मङ्गल चिजहरू छन् र यति अमङ्गलै अमङ्गल चिज, यति अपवित्र अपवित्र चिजले बनेको यो शरीरमा म हुँ, म राम्रो हुँ, म राम्री हुँ, यो घमण्ड। आखिर जति सुन्दर होस्, जति सुन्दरी होस्, जति नराम्रो होस्, सबैका शरीरबाट यी अलग अलग एक एक चिज निकाल्ने भने जम्मै एकै समान। त्यस्तो शरीरमा अभिमान किन गर्नुहुन्छ पिता? यो शरीरको मोह किन तपाईँलाई? अब आजका दिनबाट यो शरीर तपाईँ होइन, आत्मा तपाईँ हो। त्यसकारणले यो शरीरमा भएको अहन्तालाई त्याग गर्नुहोस्। यो अहङ्कारको त्याग, अर्को ममकारको त्याग। जब शरीर म होइन, यो गड्ने सड्ने फोहोरै फोहोरले बनेको यो शरीर, त यो शरीर म होइन भने शरीर सम्बन्धी पनि मेरा होइनन्। संसारमा केवल कर्तव्य गर्नुपर्छ, पतिले, पत्नीले, पुत्रले, पिताले कर्तव्य अवश्य यहाँ रहन्जेलसम्म गर्नुपर्दछ, तर उनीहरूमा आसक्ति चाहिँ बनाउन हुँदैन। आसक्ति रामजीमा बनाउने, कर्तव्य परिवारमा गर्ने, यो एउटा साह्रै ठुलो कुरा बताउनु हो उहाँले। जाया सुतादिषु सदा ममतां विमुञ्च। पत्नीमा, पतिमा, पुत्रमा, पिता, माता, बन्धु, शरीर सम्बन्धीहरू, यिनीहरूमा भएको जो नचाहिँदो ममता छ नि, मेरा हुन् मेरा हुन्, हुँदाहुँदै मेरा बाख्रा पाठा, मेरा यी यु ऊ सबै मेरा, अझै मेरोको फेरो पुगेन भने मित पनि लगाइदिन्छ व्यक्तिले। हेर्नु, मित लगाएपछि फेरि ठ्याक्कै दुई गुणा हुँदो रहेछ जम्मै, मित मामा, मित भान्जो, मित फुपू। अब मित फुपूकी छोरीको बिहेमा पनि गरधुवा लिएर जानुपर्छ। कति हैरानी भन्नु त, मर्दा पनि जानु पर्यो, पर्दा पनि जानु पर्यो। त बुद्धि भएका व्यक्तिले मित लगाउँदैन। हेर्नु, बुद्धि सुइठाएपछि मित लगाउने हो। जति जिम्मेवारी उसको हो नि, मित नलगाउँदा त्यति दुई गुणा बढेर आउँछ। त्यसकारणले यो फेरो छ नि, मेरोको फेरो, सेरो फेरो, यसले झन् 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 बाँधिन्छ व्यक्ति। तिनीहरूका लागि समय खर्च गर्दा गर्दै कतिखेर प्रभु भज्ने त। त्यसो हुनाले शरीर सम्बन्धीसँग केवल कर्तव्य बुद्धि मात्र राख्नुहोस्। ममता त गोविन्दका चरणमा राख्नु पर्दछ, आसक्ति उसैमा राख्नु पर्दछ, त्यसबाट मात्रै कल्याण हुन्छ। यो जगत क्षणभङ्गुर छ। यी जहाँ जहाँ तपाईँ आसक्ति राख्दै हुनुहुन्छ नि, ती सबैले पनि बेलैमै छोडेर जान्छन् तपाईँलाई, कि त तपाईँले चाँडै छोडेर जानुहुन्छ, होइन यो शरीर नै, शरीरले पनि तपाईँलाई छोडिदिन्छ, शरीर पनि तपाईँले छोड्नुहुन्छ। त्यस कारणले यी छोडेर जाने, धोका दिने, जति बेलै पनि धोकाको दाउ हेरेर बसेका छन् यिनीहरू। त्यस कारणले यिनीहरूमा केवल सावधानी अपनाउनु, कर्तव्य मात्र गर्नु, कहिल्यै नधोका दिने, कहिले धोका दिँदै नदिने एउटा अभिज्ञात सखा छ, सधैँ रहिरहने। तपाईँ नरक जानुभयो, नरकमा कुम्भीपाकमा पाक्नुभयो, उस बेला पनि त्यो ब्रह्म, त्यो परमात्मा अन्तर्यामी भएर उहीँ पाक्न गइदिन्छ। त्यस्ता ईश्वरलाई, त्यस्ता सखालाई भज्नु। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरक्षिको भवभक्तिनिष्ठ। यो जगत यस्तै छ, क्षणभङ्गुर छ। त्यसो हुनाले वैराग्य रागले रसिक भएर भगवानको भक्तिमा लाग्नुहोस्। संसारप्रतिको वैराग्य भएपछि मात्रै प्रभुमा प्रीति बन्दछ। त्यसो गर्नुहोस्, यो पहिलो। र दोस्रो भन्नुभयो, धर्मं भजस्व सततं त्यजलोकधर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य दोषगुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। धर्मं भजस्व, धर्मको भजन गर्नुहोस्। धर्म त गरिन्छ त धर्मको के भजन गर्ने भन्दा धर्म को त, धर्म के हो? दार्शनिकहरूले आफ्ना आफ्ना दर्शनका सीमाभित्र धर्मको अलग अलग परिभाषा गर्नुभएको छ। महाराज मनुले धृति क्षमा आदि गरेका धर्मका 10 लक्षणहरू बताउनु भएको छ। न्यायले यहाँको र परलोकको सुख जेले दिन्छ त्यसलाई धर्म भनेर बताएको छ। मीमांसाले यज्ञलाई नै धर्म भनेर बताएको छ। सबैले धर्मको अलग अलग परिभाषा गरेका छन्, परन्तु हाम्रा इतिहास ग्रन्थहरूले श्रीमद् वाल्मीकि रामायण, श्री महाभारत, यिनीहरूले धर्मको परिभाषा यसरी गर्छन्। रामो विग्रहवान धर्मः, साक्षात् भगवान श्री रामचन्द्र नै मूर्तिमान धर्म हुनुहुन्छ। त्यसकारणले धर्म बराबर ईश्वर, धर्म भन्नु नै ईश्वर। व्यासजीले महाभारतमा बताउनुहुन्छ, ये च वेदविदो विप्रा ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्। वेदको कर्म भागलाई जान्ने र ब्रह्म भागलाई जान्ने दुवै प्रकारका विद्वानहरूले एउटै निर्णय गर्नुभएको छ कि श्री कृष्ण नै सनातन धर्म हुनुहुन्छ। त्यसो हुनाले धर्म भनेको ईश्वर, धर्मं भजस्व भनेको ईश्वरको भजन गर्नुहोस्, लोकका धर्महरूलाई छोड्नुहोस्। लोकका धर्म भनेको अब अनावश्यक, अब यता उता त्यो ऊ अरू कर्तव्य बिस्तारै कम गर्दै गर्दै जानु। अब ईश्वरमा भक्ति बनाएर जानुहोस्, सन्तहरूको सेवा गर्नुहोस्, कामनालाई तृष्णालाई जित्नु, अर्काको दोषको कहिल्यै चर्चा गर्दै नगर्नु, गुणको पनि अनावश्यक चर्चा नगर्नु, ज्यादा प्रशंसा गर्न पनि ठिक होइन। के गरेर रहने त भन्दा सेवा कथा रसम अहो नितराम पिबत्वम, भगवानको सेवा गर्नु अनि भगवत कथा रसलाई निरन्तर पान गर्नु। यसो गर्नुभयो भने तपाईँको कल्याण हुन्छ। बडा सुन्दर उपदेश दिनुभयो एक गृहस्थले गर्न सक्ने। पुत्र गोकर्णजीको उपदेश अनुसार रात्रिकै समयमा आत्मदेव ब्राह्मण घरबाट बाहिर निस्कनुहुन्छ। 60 वर्षको हुनुभएको छ, वैराग्य आएको छ, एकान्त स्थलमा जानुभयो वनमा, उहाँ गएर भगवानको सेवा गर्न लाग्नुभयो। गोकर्णजीले बताएअनुसार भगवान श्रीकृष्णको चरित्रको वर्णन भएको श्रीमद् भागवतको दशम स्कन्धको पाठ गरेर भगवानका बाल चरित्रदेखि भगवानका शूरता वीरता प्रकाश गर्ने चरित्रसम्म भएको दशम स्कन्ध, त्यसको निरन्तर अनुसन्धान गर्दै गर्दै बाँकी जीवन बिताउनुभयो। प्रारब्ध सकियो, आत्मदेव ब्राह्मणको पनि मुक्ति भयो भागवतका प्रभावले। अब धुन्धुली के गर्छिन्, धुन्धुकारी के गर्छ, गोकर्णले के गर्नुहुन्छ, यो सुन्न भने चाहिँ भोलि सन्ध्याकालसम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि धेरै गइसकेको हुनाले आउँ अब केही बेर भक्ति सङ्गीतको आनन्द लिँदै लिँदै आजको महात्म्यलाई यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको।
जय हो, जय हो, जय हो। राम नाम जप जगका प्राणी, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि, राम बिना शान्ति छैन नि। राम नाम जप जगका प्राणी, हो हो हो, राम नाम जप जगका प्राणी, राम बिना शान्ति छैन नि, राम बिना शान्ति छैन नि। हा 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 आ हा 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 हा।
कर्कलाको पानी जस्तै हाम्रो जिन्दगानी, कर्कलाको पानी जस्तै हाम्रो जिन्दगानी। भोलि फेरि आउँछ आउँदैन नयाँ बिहानी, भोलि फेरि आउँछ आउँदैन नयाँ बिहानी। भजिदेऊ न राम हरि, हो हो हो, भजिदेऊ न राम हरि। जीवन यो झुल्किने अस्ताउने घाम सरे, जीवन यो झुल्किने अस्ताउने घाम सरे। आहा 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 आहा। हाम्रो हाम्रो भन्छौँ हामी, हाम्रो केही होइन। हाम्रो हाम्रो भन्छौँ हामी, हाम्रो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। नाचिदेऊ न जगका प्राणी, हो हो हो, नाचिदेऊ न जगका प्राणी। मरिलानु के छ र साथैमा, मरिलानु के छ र साथैमा। आहा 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 आहा। राम नाम जपा जगका प्राणी, हो हो हो, राम नाम जपा जगका प्राणी। राम बिना शान्ति छैन नि, राम बिना शान्ति छैन नि। हा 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 हा।